नमस्कार, यस च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी तपाईहरूलाई फरक फरक कुराको जानकारी लिएर उपस्थित भएका हुन्छौँ। आम मानिसमा दिनहुँ जस्तो हर कुराको समस्या आउने गर्दछ। त्यस्ता समस्याहरूले सारा नेपालीलाई अन्योलमा पार्ने गर्दछ। हो, आज हामीले त्यस्तै समस्या अन्तर्गत एक समस्या र त्यसको समाधानको उपाय लिएर आएका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्न नभुल्नुहोला। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिनास रोगबाट कसरी बच्ने? पिनास भन्नाले नाकको भित्री भागमा रहेका खाली ठाउँमा अवरोध भएर श्वास प्रश्वासमा बाधा पुर्याउने एक किसिमको रोग हो, जसलाई साइनोसाइटिस पनि भनिन्छ। साइनोसाइटिस साइनसहरूको इन्फ्लामेसन हो। साइनस भन्नाले टाउको र अनुहारको हाडहरूमा हुने हावा भरिएका खाली भागहरू हुन्, जो साना साना प्वालहरू अस्टियमको माध्यमबाट नाकको श्वास प्रश्वास मार्गसँग जोडिएका हुन्छन्। जब कुनै व्यक्तिलाई रुगा तथा एलर्जी हुन्छ अनि यी साइनसमा सिगान भन्ने तरल पदार्थ भरिन्छ र त्यहाँका पातला झिल्लीबाट बनेका तहहरू सुनिन्छन्, जहाँ ब्याक्टेरिया एवं भाइरस विकसित भई पिनास भन्ने रोग उत्पन्न हुन्छ। विशेष गरी साइनसहरू चार प्रकारका हुन्छन् र तिनीहरूको इन्फ्लामेसनको आधारमा पिनासको वर्गीकरण गरिएको हुन्छ। 1, एक्युट साइनोसाइटिस पिनास, 30 दिनभन्दा कमको पिनास, 10 दिनभन्दा कम समयसम्म रहने प्राय भाइरल संक्रमणका कारणले हुने गर्दछ भने 10 दिनभन्दा बढी रहेमा त्यो पिनास ब्याक्टेरियल संक्रमणका कारण हुने गर्दछ भन्ने सम्भावना बढिरहन्छ। 2, क्रोनिक साइनोसाइटिस पिनास, 3 महिना वा 12 हप्ताभन्दा बढी रहने पिनास प्राय गरेर एलर्जिक व्यक्तिहरूको नाकभित्र मासु पलाएको पोलिपहरूको अवस्था देखिने गर्दछ। पिनास हुनुको मुख्य कारणहरू: साइनसको भित्री भागमा केही गरी अवरोध वा रोकावट हुनु, एलर्जी, भाइरल वा ब्याक्टेरियल संक्रमण हुनु, नाकको भित्री भागमा मासु पलाउनु वा ट्युमर हुनु वा नाकको भित्रको हड्डी बाङ्गिनु, एलर्जी गराउने कुनै वस्तु, खाना, धुवाँ धुलो, गन्ध आदि, कुनै पनि प्रदूषण, चिसो वातावरण, चिसो हावा, चिसो वा बासी खाना आदि। पिनासको लक्षणहरू: नाक बन्द भइरहने र श्वास प्रश्वास गाह्रो हुने, टाउको अगाडिको भागमा भारी हुनु र अनुहारको अगाडिको भागमा पनि पीडा हुनु, गन्ध वा बास्ना थाहा नपाउने, नाकबाट बाक्लो, पहेँलो र गन्धयुक्त सिगान बग्ने, दिउँसोमा सुक्खा खोकी लाग्नु, रुगाको लक्षण देखिनु, मन्द मन्द ज्वरो आउनु, दाँतको पीडा वा कानको दुखाइ हुनु। योग तथा प्राकृतिक चिकित्सक। योग चिकित्सक अनुलोम विलोम प्राणायाम, कपालभाती प्राणायाम, सूर्यभेदी प्राणायाम। 2, प्राकृतिक चिकित्सक जलनेति वा सूत्रनेति, अनुहारको मालिस, अनुहारको वाष्प स्नान, नास्य, शिरोबस्ती र शिरोधारा। अनुहार सम्बन्धी जानकारी। प्रशस्त मात्रामा खानुपर्ने हरियो सागसब्जी, फलफूल, अङ्कुरित अन्न वा गेडागुडी, हर्बल चिया, कागती र मह, ज्वानोको रस, तुलसीको पातको रस र मह, भिटामिन बी 12 र भिटामिन सी युक्त खाना तथा फलफूल आदि। 2, कम मात्रामा खान हुने चिसो गर्ने परिकार जस्तै गुन्द्रुक, तामा, इस्कुस, अमिलो दही, मासको दाल आदि। धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ नखाने। कोल्ड ड्रिङ्क, बोतलबन्द परिकार, मैदाबाट बनेका परिकार, गुलिया खाद्य वस्तु यो रोगका लागि मैत्री खाना होइनन्। हजुर, हामीले आज पिनासको रोग के हो र यसबाट कसरी बस्ने उपाय तपाईहरूलाई जानकारी दियौं। हामी यस्तै यस्तै भिडियोहरू हजुरहरूको समक्ष ल्याउने नै छौँ। कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।